नमस्ते, म रविन्द्र ढुङ्गेल। आदरणीय दर्शकहरू, बागमती अनलाइन खबरको विशेष प्रस्तुति बागमती विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशेष सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एकीकृत समाजवादीका काठमाडौँ जिल्ला अध्यक्ष एवं बागमती प्रदेश सभाका सदस्य माननीय कुसुमकुमार कार्कीज्यू हुनुहुन्छ। उहाँ नेपालको कम्युनिस्ट राजनीतिमा लामो समयदेखि परिचित नाम हो र सँगसँगै उहाँ अहिले एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ र उहाँहरूले भनिरहनु भएको छ कि नेपालमा नवीन समाजवादी क्रान्तिको उदय भएको छ र यसमा चाहिँ सम्पूर्ण नागरिकहरूलाई गोलबद्ध बन्नका लागि उहाँहरूले अपिल गरिरहनु भएको छ, उहाँहरूले आग्रह गरिरहनु भएको छ। यसै विषयलाई बढी केन्द्रमा राख्दै र उहाँहरूको पार्टीले लिने अबको एजेन्डा कस्तो हो, उहाँहरूले तयार गर्ने अबको राजनीतिक कार्यदिशा कस्तो हो र उहाँहरूले कसरी प्रभाव पार्न सक्नुहुन्छ, उहाँहरूले राष्ट्रलाई समृद्ध बनाउने कुरामा होस् अथवा चाहिँ जनतालाई लोकतन्त्रको वास्तविक आभास गराउने कुरामा होस्, राष्ट्रियताको स्वाधीनताको सन्दर्भमा होस्, कसरी चाहिँ उहाँहरूले ह्यान्डल गर्न सक्नुहुन्छ, राष्ट्रलाई कसरी चाहिँ उन्नत, प्रगतिशील र समृद्ध बनाउन सक्नुहुन्छ भन्ने विषयलाई बढी केन्द्रमा राखेर आजको विशेष सन्दर्भलाई हामी तयार गर्नेछौँ। सर्वप्रथम हाम्रा आजका विशेष अतिथि माननीय कुसुमकुमार कार्कीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूको नवीन समाजवादी क्रान्तिको उदय गर्नुभएको छ नेपालमा, हार्दिक बधाई छ।
धन्यवाद।
र सँगसँगै यहाँहरूलाई धेरै चुनौती आइपरेका छन्, यहाँहरूले महसुस पनि गरिरहनु भएको छ। यहाँले मुख्य भिडन्त त कम्युनिस्टसँगै गर्नु पर्ला जस्तो देखिन्छ वास्तवमा हेर्ने हो भनेदेखि। के वास्तवमा नेपालमा कम्युनिस्ट छन् वा छैनन्? के कम्युनिस्ट पार्टीबाट कम्युनिस्ट पार्टी जन्मिएको हो अथवा चाहिँ कम्युनिस्ट काङ्ग्रेसको अथवा चाहिँ अन्य धारतिर लागेको कारणले तपाईँहरू पार्टी खोल्न बाध्य हुनुभएको हो?
म नागरिक पनि हो। सबैभन्दा पहिला बुझिदिनु पर्ने भनेको पहिला राजनीतिक कर्मीहरू सबै पहिलो त नागरिक हो। हामीले पहिला के गऱ्यौँ भने हामी नागरिकै होइन भन्ने तहको हाम्रो विश्लेषण रह्यो। हामी चाहिँ नागरिकभन्दा माथिल्लो तहको, माथिल्लो दर्जाको कुनै प्राणी हौँ जस्तो
भनेको तपाईँहरूले त विचारको प्रतिनिधित्व गर्ने त नि, तपाईँहरू त नेता पनि त हो नि।
पहिलो त नागरिक हो। पहिला हामीले सोच्नुपर्छ हामी नागरिक हौँ।
पहिलो त नागरिक
त्यस कारण र हाम्रो उद्देश्य भनेको नागरिकको जीवनस्तर सहज होस्, सरल होस्, होइन, र सक्दासम्म समृद्ध नेपाल निर्माण गर्ने र नागरिकहरूलाई धनी बनाउने, होइन, उसको लाइफस्टाइल सहज बनाउने राजनीतिको प्रमुख उद्देश्य यही नै हो।
हो।
तर यो लामो समय हामीले अनुभव गरिरहँदाखेरि
त्यही त नागरिक आफै त धनी हुन सक्दैन, त्यहाँ म्यानेजमेन्ट पार्ट रहन्छ।
राजनीति बनाउने र त्यसको महत्त्वपूर्ण जिम्मेवारी भनेको राजनैतिक दलहरूकै हो, जसले सरकार सञ्चालन गर्छ, राज्य सञ्चालन गर्छ, नीति निर्माण गर्छ, उसकै हो।
त्यो हो हो एकदम
तर लामो समय हामीले हेर्दाखेरि त्योतर्फ देशलाई अगाडि बढाउन सक्यौँ? फाटाफुट्टा कामहरू भयो होला नि केही चाहिँ, होइन, 46 सालपछि केही कामहरू भयो, तर हामी यति धेरै काम गर्न सक्थ्यौँ, विचलित होइन, हामीले जानेनौँ, हामीले बुझेनौँ र हामीले त्यो हैसियतै हामीले राखेनौँ।
विचलित भयो भन्न खोज्नु भएको भने तपाईँ आफै स्वीकारिरहनु भएको छ।
स्वीकार्य होइन, वास्तविकता यही नै हो। मैले भने त्यस कारणले मैले अघि सुरुमा भने म नागरिक हुँ, नागरिक भएर सोच्नुपर्छ पहिला हामीले। मैले नेता भएर सोचेँ भने के के नगरेँ भन्न सकौँला, नागरिक भएर मैले झुट बोल्न सकौँला, होइन, धेरै कुरा गरेँ भन्न सकौँला, तर जे गर्न सक्थ्यौँ नि त्यसको त हामीले 5% पनि गरेनौँ।
भनेको तलबाट माथि हेर्दाखेरि केही पनि भयो जस्तो देखिएन, पुरानै आकाश छ, पुरानै
नागरिक भएर होइन, नागरिक भएर हेर्दाखेरि हामीले एउटै गल्ती गर्छौँ, हामी शासक भएर हेर्छौँ। शासक भएर हेर्दाखेरि धेरै कुरा गर्न सकिया होला, शासकहरू भएर हेर्दाखेरि धेरै किलोमिटर बाटो बन्यो भन्न सकौँला, होइन, अरू धेरै स्कुल कलेजहरू पनि के के बन्न सक्यो होला, तर नागरिकको ठाउँबाट, नागरिकको आँखाबाट हेर्दाखेरि हामीले कति डेभलप गऱ्यौँ त, होइन? जुन हाम्रो छिमेकीलाई पनि हेर्नु पऱ्यो नि त हामीले, अरू कहाँ पुगे, कहाँबाट कहाँ पुगिसके। र
तुलनात्मक स्तर हेर्दा धेरै कमजोर छन्।
हाम्रो यत्रो प्रचुर सम्भावना भएको देश, समृद्धिको यति धेरै सम्भावना भएको देश, मलाई लाग्छ अन्त हुँदैन। हाम्रो देश सानो होला, तर टुरिज्ममा त्यत्तिकै धेरै सम्भावना, उद्योगमा त्यत्तिकै धेरै सम्भावना, खनिज पदार्थ त्यत्तिकै धेरै छ, जलस्रोतको त्यत्तिकै धेरै सम्भावना, कृषिको त्यत्तिकै धेरै सम्भावना, वन क्षेत्रको त्यत्तिकै धेरै सम्भावना, र यति धेरै 6-6वटा सेक्टर रहेको देश कमै हुन्छ, होइन? हामीले त 10 वर्षमा त कहीँ पलट गर्न सक्छौँ, तर त्योतर्फ देश अगाडि बढ्यो त भन्दा बढेन, होइन? मैले
तपाईँहरूले पोलिटिकल फ्रेमवर्कभित्र त्यो कुराहरू राख्नु नै भएन।
हाम्रो एजेन्डै बनेन समृद्धि। अहिले हाम्रो योभन्दा अगाडि, यो अगाडिको सरकारको प्रमुख एकै
त्यही तपाईँ लामो समयदेखि कम्युनिस्ट राजनीतिमा हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ। तपाईँहरूले त देख्नु भएको थियो होला नि
हो, त्यस्तो हुँदो रहेछ नि, त्यस्तो हुँदो रहेछ नि, हाम्रो लेभलबाट देखेर पुग्दैन।
यी कुराहरू।
प्रमुख नेताले यो देख्नुपर्छ, अथवा सरकारमा जाने प्रधानमन्त्रीले यो कुरा, मन्त्रीले देखेर पनि पुग्दो रहेछ, मन्त्रीले देख्दा केही कुरा होला होइन। पार्टी अध्यक्ष, पार्टीका प्रमुख नेता र त्यसमा प्राइम मिनिस्टरले देख्न सक्दाखेरि मात्रै होइन हामीले चाहेको जस्तो देश निर्माण गर्न सक्छौँ। मैले अघि नै भने यति धेरै सम्भावना भएको देश भनेको कमै हुन्छन्, बिरलै हुन्छन्। एउटा दुईवटा सेक्टर हुँदाखेरि, एउटा दुईवटा समृद्धिको आधार हुँदाखेरि आज यति धेरै समृद्ध भएका मुलुकहरू छन् होइन। तेल मात्रै बेचेर खाडी मुलुकहरू यति धेरै धनी भएका छन्। हाम्रो देशमा त मैले भने 6-6वटा त एकदम मेजर सेक्टर छ, मेजर आधारहरू छ। खोइ त हामीले त्यहाँ कहाँ काम गर्यौँ? मैले नि यो अगाडिको हाम्रो सरकारको मेजर एजेन्डा भनेको दुईवटा तिनवटा, एउटा समृद्ध नेपाल निर्माण, दोस्रो भनेको सुशासन र तेस्रो भनेको सङ्घीयताको सुदृढीकरण होइन।
कार्यान्वयन।
हामीले यो तिनवटा विषयमा के काम गर्यौँ? यो तिनवटा मेजर विषयमा जुन चाहिँ योभन्दा अघिल्लो सरकारको प्रमुख एजेन्डा थियो, के काम गर्यौँ? समृद्धिमा छलफल गरेको कहीँ सुन्नुभयो? समृद्धिको स पनि कहीँ उच्चारण भएन। भाषणमा समृद्धिको स उच्चारण भएर पुग्दैन। समृद्धिको सवाललाई फ्रेमवर्क बन्यो, काम भयो, समृद्धिको सवाल छलफल भयो, राष्ट्रिय बहस भयो, कहीँ भयो? भएन। सुशासनको सवाललाई छलफल भयो? भएन। सुन्यौँ हामीले? सुनेनौँ। मैले सुनिनँ। म त एउटा जिम्मेवार पदमा पनि छु होइन, इलेक्टेड प्रतिनिधि पनि हो। मैले सुनिनँ भनेपछि अरू नागरिकले के सुन्ला होइन? त्यो भएर सङ्घीयतालाई त हामीले कमजोर बनायौँ, बलियो बनाउने होइन, सङ्घीयतालाई कमजोर बनायौँ, केन्द्रको एकाइको रूपमा यसलाई परिभाषित गऱ्यौँ होइन, गर्न चाह्यौँ, भन्यौँ नै, खुलेरै भन्यौँ।
कि गभर्मेन्ट लेस जस्तो भयो,
गभर्मेन्ट लेस होइन, हामीसित त्यो भिजनै भएन। हामीले रङ्गशाला बनाउने कुरा पुनर्निर्माण हो फेरि, अनि धरहराको पुनर्निर्माण, रानीपोखरीको पुनर्निर्माण, समृद्ध नेपाल बनायौँ भनेर हामीले घोषणा गऱ्यौँ।
जस लिन खोज्यो
योभन्दा चाहिँ होइन भद्दा मजाक भनौँ अथवा योभन्दा नागरिकले केही बुझेको छैन।
भद्दा मजाक। भनेको यहाँहरू त अघिल्लो नेपाल कम्युनिस्ट पार्टीको सरकारमै हुनुहुन्थ्यो भनौँ, सरकार सत्ता पक्ष नै हुनुहुन्थ्यो नि तपाईँहरू त।
त्यही त हाम्रो असहमति, त्यही असहमति, हाम्रो गम्भीर असहमति नै त्यही हो।
तपाईँ
सरकारले काम नागरिकको अपेक्षा अनुसार अथवा हाम्रो प्रमुख एजेन्डा, प्रमुख दायित्वमा हामीले काम गर्न सकेनौँ, नागरिकमा निराशा बढ्यो। त्यस कारणले छलफल गरौँ, सरकारको कामलाई चुस्त दुरुस्त बनाउँ, बेटर बनाउँ, योभन्दा राम्रो ढङ्ग गर्नुपर्छ। यो जनताको अपार विश्वास, यस्तो विश्वास फेरि पनि आउँछ भन्ने होइन अहिले इमिडिएट कल्पना गर्न सकिन्न। यदि हामीले राम्रो गर्न सक्यौँ भने 20-30 वर्ष चाहिँ होइन नागरिकहरूले यो पार्टीलाई विश्वास गर्नु, हाम्रो त्यही हिसाबले हामीले भन्यौँ छलफल गर्नुपर्छ। अब पार्टीमा छलफल गर्नुपर्छ, अब सरकारको कामको सवालमा पार्टीमा मूल्याङ्कन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र सरकारको कमी कमजोरीलाई करेक्सन गर्नुपर्छ। राम्रा कुराको सवालमा पार्टीले धन्यवाद दिने कुरा भयो र नराम्रा कुरा छन् भने त्यसलाई करेक्सन गर्ने कुरा भयो र थप सुझाव दिएर पार्टी र सरकार संयुक्त रूपमा मिलेर चाहिँ देश समृद्ध बनाउनुतिर लाग्नुपर्छ, सुशासन दिनतिर लाग्नुपर्छ। र
यो भनेपछि सरकारको पार्टी छुट्टै र तपाईँहरूको पार्टी छुट्टै छुट्टै त्यतिखेर पनि बन्दै गइरहेको थियो।
पार्टीको मातहत कहाँ सरकार रह्यो त? पार्टीलाई त गन्दै गर्ने हो। अहिले हामीले किन विद्रोह गर्नु पर्यो? अघि चोइटेर गएको भन्नुभयो, छुटेर गएको भन्नुभयो, वास्तवमा छुटेर गएको चोइटेर गएको विषय होइन यो विद्रोह, यो विद्रोह नै हो। विद्रोह हुन्छ नि त, घरमा पनि विद्रोह हुन्छ, समाजमा पनि होइन।
विद्रोह हो कि प्रगतिशील आधार हो तयार गरे तपाईँहरूले?
विद्रोह गरेर हामीले जे गर्न सकेनौँ, जे होइन मैले भने नकारात्मक हुँदैन,
विद्रोह भनेको अलिकति नकारात्मक शब्द पनि होला, विद्रोह भनेको चाहिँ अलिक कमजोर हुने अवस्था पनि होला। प्रगतिशील आधार तयार गरेको भन्न सकिन्न यसलाई?
त्यसको लागि विद्रोह हामी यसरी बुझौँ। जे गर्न सक्थ्यौँ, मैले भने यति धेरै एजेन्डा छन् जसमा चाहिँ हामीले केही पनि काम गर्न सकेनौँ, केही गर्न सकेनौँ होइन। त्यो काम गर्न सकिन्छ, गर्न सकिन्थ्यो भन्ने मान्यता राख्छौँ हामी। यो कम्युनिस्ट पार्टीले मात्र गर्न सक्थ्यो। मैले भने हामीले कम्तीमा पनि 30-40 वर्षदेखि देखेको सपना हो समृद्ध नेपाल। कम्युनिस्ट पार्टीको बहुमतको सरकार आउँछ होइन, त्यस पछाडि अरूले नगरेको काम यसले गर्छ। हाम्रा छोरा नातिले चाहिँ अब यस्तो देश हेर्न पाउँछ, समृद्ध देश हेर्न पाउँछन्, समृद्ध मुलुक हेर्न पाउँछन् होइन। उनीहरू यहाँभन्दा विदेश जाँदाखेरि उनीहरूको पासपोर्ट हेरिसकेपछि ओहो यस्तो राम्रो नागरिक, यस्तो देशको समृद्ध होइन सम्पन्न देशको नागरिक आयो भने इमिग्रेसनमा छाप हान्छन् भन्ने हाम्रो विश्वास थियो।
त्यसो भएदेखि देश राष्ट्रलाई चाहिँ त्यो पुरानो हालतबाट झन् चाहिँ कमजोर हालतमा पुर्याउने काम केपी ओलीले अथवा चाहिँ एमाले पुर्याएको हो।
झन् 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 कमजोर भन्दिनँ म। मैले भने 50 वर्षदेखिको हाम्रो सपनामा तुषारापात भयो, नागरिकको सपना तुषारापात भयो, म त भन्छु अपराध भयो होइन। त्यति बेलाको जिम्मेवार नेताले जसमा यो जिम्मेवारी थियो उहाँले त अपराध गर्नुभयो। लाखौँ लाखौँ कार्यकर्ताले यही सपना देखाएको थिए, कम्युनिस्ट पार्टीको सरकार आउँछ, कम्युनिस्ट पार्टीको बहुमतको सरकार आउँछ र हामीले रियलाइज के गरेको थियौँ, 51 सालमा अल्पमतको सरकार भएर हामीले गर्न चाहेर पनि गर्न सक्यौँ। त्यस कारण बहुमतको सरकार आउँछ र हामी समृद्ध नेपाल बनाउँछौँ, हामी बेटर सरकार दिन्छौँ, राम्रो सरकार दिन्छौँ, नागरिकको सरकार दिन्छौँ, सुशासन दिन्छौँ भन्ने हाम्रो परिकल्पना थियो नि।
भनेको लामो समयदेखि त यहाँहरूको सरकार नै बनेन, लामो समयदेखि त्यही त यहाँहरूको सरकार नै बनेन, कङ्ग्रेसको सरकार मात्रै दोहोरिरह्यो दोहोरिरह्यो दोहोरिरह्यो।
खोइ त कहाँ त्यो प्रतीक्षा हो त, त्यो प्रतीक्षा गरेको त्यो मिली होइन, त्यसो पनि भनिनँ म, त्यसो पनि भनिनँ
तर अहिले फेरि तपाईँहरूले चाहिँ कङ्ग्रेस सरकार किन दोहोऱ्याउनु भयो त?
होइन, मैले भने अलि अगाडि जान्छु म। मिलिजुली सरकारले बाट त्यति धेरै एक्सपेक्टेसन हुँदैन होइन, त्यहाँ आफ्नै त्यसको प्राप्ति कुराहरू हुन्छन्, अब धेरैका कुरालाई चाहिँ समेटेर जानुपर्छ, धेरै एक्सपेक्टेसन हुँदैन। एक्सपेक्टेसन भनेको बहुमतको सरकारबाट हुन्छ र त्यो हाम्रो अपेक्षा हो, लामो समयदेखिको प्रतीक्षा हो त्यो होइन। हाम्रो सबभन्दा ठुलो हामीलाई अहिले पनि ग्लानी भनेको अब हामी चाहिँ एमाले बनेर भोट के भनेर माग्न जाने, अब 2/3 दियो भन्ने, हिजो 2-4 सिटले 2/3 पुगेन, त्यस कारण अब 2/3 दियो भन्ने, हिजो हामीले गर्न पाएन भन्ने, गर्न दिएनन् भन्ने, कसले चाहिँ गर्न दिएन, गर्न नदिएले कसले के काम गर्न दिएन? संसदमा त एउटै सरकारले लिएर गएको केही कुरा फेल भएको थिएन, विधेयकदेखि लिएर उसका प्रोग्रामदेखि केही बजेट केही फेल भएको छैन, गर्न चाहिँ कहाँ दिने?
त्यसो भए विश्वासको मत चाहिँ किन नदिया त?
गर्न नसकिसकेपछि, काम गर्न नसकिसकेपछि हामीले भन्यो छलफल गर्नुपर्छ। छलफल त तयार भएन, छलफल कहीँ बसेर गऱ्यो भने म मान्दिनँ भन्ने अवस्था रह्यो होइन। यो विश्वासको मत नदिने त धेरै पछाडिको कुरा भए होइन, लामो श्रृङ्खला पछाडि विश्वास, त्यसपछि नेकपा भइसकेपछि त्यसपछि आन्दोलनका कुरा भए, त्यसपछि होइन अदालतको फैसलाको कुरा, त्यो त धेरै पछाडिको कुरा। र अहिले विश्वासको मत किन नदिए? मैले दुईवटा मात्र कुरा गरौँ। मैले भने म लोकतन्त्र जुन शब्द छ, लोकतन्त्र कसैसित सम्झौता गर्नु, लोकतन्त्रको विरुद्ध कसैसित सम्झौता गर्नु, लोकतन्त्र त्यति धेरै माया छ मलाई। यदि हामीले अहिले चाहिँ यो सरकार कन्टिन्यू राखेर लोकतन्त्र सङ्कटमा पर्ने अवस्था र हाम्रो अहिलेको चाहना भनेको कम्तीमा अब अहिले नागरिकको चाहना कम्तीमा एउटा, म एउटा कुरा भन्नु, यो सुनिहाल्यो, 5 वर्ष चाहिँ संसद चल्नुपर्छ, यो मान्यता हो।
लोकतन्त्रसँग राष्ट्रियता गाँसिन्छ कि गाँसिँदैन?
5 वर्ष सरकार सदन कन्टिन्यू चल्नु, सरकार फेर्न सक्छ तर 5 वर्ष चाहिँ सदन चाहिँ कन्टिन्यू चल्नुपर्छ। यो जनप्रतिनिधि भनेको नागरिकको अमूल्य मतबाट यो पार्टीका पदहरू तलमाथि हुन सक्ला, मैले राजीनामा दिन सक्छु, पार्टी होइन बन्द होला, के के होला होइन, एउटा चाहिँ अब त्यहाँ त विभिन्न मान्छेहरू परिवर्तन होला, तर नागरिकको मतसित जोडेको त यो खेलबाड गर्न पाइँदैन नि त होइन। जहिले मनलाई भङ्ग गरिदिने पाइँदैन। त्यस कारणले भने हामीले भन्यौँ यो चाहिँ नजिर स्थापित, यो नजिर बन्न दिनु हुँदैन र नजिर के स्थापित गर्नु पऱ्यो भने अब कसैले पनि संसद विघटन गर्न सक्ने अवस्था सिर्जना नहोस्। यो संविधानले परिकल्पना पनि गरेको छैन, कहीँ पनि परिकल्पना गरेको छैन कि संविधान के संसद विघटनको त परिकल्पना गरेको छैन। म यहाँलाई एउटा मात्र यो मैले भन्नै पर्ने अवस्था रह्यो, यो सरकार गठनको सम्बन्धमा मात्र जुन बुँदा टेकेर हामी जहाँ पाँचौँ बुँदा पछाडि हामी सदन विघटन भन्छौँ, त्यो सरकार गठनको सम्बन्धमा केही उपाय लागेन भने सरकार खोज्न जाऊ भने, भङ्ग गर भने, सो 1 2 3 4 5 यसरी जाँदाखेरि पनि सरकार चल्न सकेन भने सरकार खोज्न जाऊ भने, त्यो भङ्ग गर भने सरकार त काहीँ न काहीँ त खोज्नु पर्यो
सरकार खोज्न चाहिँ तपाईँहरू आफै जानु पनि अग्रसर भएन।
होइन। यो त हामी त संवैधानिक व्यवस्था अनुसार छौँ। 5 पछाडि जाने भनेको चाहिँ फ्रेस म्यान्डेटमा जाने भनेको त्यस पछाडि कुनै हिसाबले पनि सरकार हामीले खोज्न सकेनौँ, त्यहाँबाट बन्न सकेन भने मात्रै हुने हो।
अलिकति विषयान्तर गरौँ। आलोचनात्मक चेतबाट मात्र हेरियो भनेदेखि अलिकति खल्लो हुन्छ। तपाईँ अलिक भिजनरी नेता पनि भएकोले तपाईँबाट हेर्ने दर्शकहरूले पनि अलिकति भिजनकै अपेक्षा गर्छन्। तपाईँ को सरकार छ अहिले बागमती प्रदेशमा? तपाईँहरूकै सरकार छ अहिले, तपाईँहरूकै भन्नुहुन्छ नि होइन?
हाम्रो मुख्यमन्त्री गठबन्धन मिलिजुली सरकार चाहिँ हाम्रो चाहिँ मुख्यमन्त्री
तपाईँहरू गठबन्धन तपाईँहरूकै नेतृत्वको सरकार छ भनौँ। तपाईँ मन्त्री बन्नुहुन्छ वा बन्नुहुन्न? किन बन्नु भएन? तपाईँ जस्तो भिजनरी व्यक्ति मन्त्री नहुनु भनेको यो क्षेत्रको लागि घाटा होला नि त, फेरि राष्ट्रको लागि घाटा पनि त हो, समग्र बागमती प्रदेशको लागि घाटा हो।
छैन। मलाई यस्तो लाग्छ, मलाई सबै जाने त्यहाँ साथीहरू भिजनरी हुनुहुन्छ होइन, हामीले त्यस्तो पर्दाखेरि ब्याकबाट सपोर्ट गर्ने कुरा छँदैछौँ। र हामी यहाँ के देखिन्न भने नि, मैले कुन मन्त्री पाउँदाखेरि जाने भन्ने कुरा पनि देखिन्न कि जुनसुकै मन्त्रालय जान सक्छ, जुनसुकै मन्त्रालयमा गएर कसैले पनि काम गर्न सक्छ, त्यस्तो ब्रिलियन्टहरू हामी होइन नि त। मेरो पनि विषय होला, विषयको होइन विभिन्न विषयको मसित नलेज होला, तर हाम्रो देशमा कस्तो कल्चर हामीले बसाल्यौँ भने एउटा नेता जुनसुकै मन्त्रालयमा पनि दिए पनि जाने, यो कल्चर त ब्रेक गर्नु पऱ्यो नि, परेन? मसित सबै कुराको चाहिँ नलेज हुनसक्छ, सक्दैन। मसित कुनै जुन कुराको नलेज छ, प्रस्ताव आएन।
भनेको प्रस्ताव आएको थियो भन्ने कुरो।
मैले एकदमै क्लियर भनिदिएको छु साथीहरू, म क्षमतावान साथीहरू हुनुहुन्छ, यसपालि तपाईँ जानुहोस्, म सङ्गठनको काम गर्छु भनेर साथीहरूलाई मैले चाहिँ ओपनली भनेको छु। म जाँदिनँ, म त्यो रेसमै छैन। म अहिले यति बेला हाम्रो चुनौती भनेको राजधानीको सङ्गठन सुदृढ गर्ने होइन, नयाँ सङ्गठन बनाउने सँगसँगै
सङ्गठनलाई कस्तो बनाउँदै हुनुहुन्छ? वैचारिक
होइन, हामीले यो लामो समय होइन, त्यस्तो हुँदैन।
कि त्यो भोट लिनका लागि मात्र हो कि वैचारिक बनाउनु?
अब हामीले नागरिकको अपेक्षा, मैले एकदम सर्टकटमा भन्दा नागरिकको अपेक्षा मलाई थाहा छ। मैले अघि पनि भने म नागरिक हुँ पहिला, मैले मेरो ठाउँबाट हेरेको छु, मैले कस्तो पार्टी खोजेको छु, कस्तो सङ्गठन खोजेको छु। मैले अहिले खोजेको छ, मैले भने कम्तीमा 5वटा
नागरिकले त पार्टी नै खोजेको थिएनन् नि। नागरिककै अपेक्षा थियो त नेकपा यस वास्तवमै?
हो। म एकदम सिम्पल भाषामा यहाँलाई बताउँछु, अहिले कुनै दल, म राजनीतिक दलको नाम लिन चाहन्न, कुनै दल पनि, दलप्रति पनि भएका दलहरूप्रति होइन, पुराना नयाँ, अहिले नागरिकको त्यो विश्वास हुन्छ नि, प्रचुर विश्वास छैन।
भनेको तपाईँको भाषामा भन्ने हो भनेदेखि एमालेमा बस्नु नचाहने, माओवादीमा र कङ्ग्रेसमा पनि जानु नचाहने टाइपको मान्छेहरू थिए भन्नुभयो।
त्यस्तो होइन, म त त्यहाँभित्र पनि विद्रोह हुन्छ। उहाँसित उहाँले विकल्प पाउनु भएको छैन, उहाँले विकल्प पाउने हो भने त्यहाँभित्र पनि विद्रोह हुन्छ, त्यहाँ पनि सन्तुष्टि छैन भने मैले नि। अहिले म एकदम सिम्पल भाषामा यहाँलाई बताउँ, म अत्यन्त सन्तुष्ट छु। तर अहिले जुन राजनीतिक पार्टी आफूलाई पुराना राजनीतिक पार्टी भन्छन् अथवा नयाँ राजनीतिक पार्टी भन्छन्, त्यहाँभित्रका कोही सन्तुष्ट छैन।